नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ विज्ञान सम्बन्धी सामान्य ज्ञान प्रश्न उत्तर गर्नेछौँ।
गीता गीता दक्षिण रीता चाहिँ गीताको पूर्वमा छ।
साथीहरू, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।
सीता गीताको दक्षिणमा थिइन् र रीता चाहिँ गीताको पूर्वमा छ।
ल भिडियो सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न हाम्रो यस प्रकार रहेको छ, WHO world health अर्गनाइजेसनको मुख्य कार्यालय कहाँ रहेको छ?
सीता दक्षिणमा यानी पूर्वमा
यसको सही उत्तर रहेको छ जेनेभामा।
चाहिँ सीता चाहिँ बाटीबाट कुन
वर्ल्ड हेल्थ अर्गनाइजेसनको चाहिँ मुख्य कार्यालय जेनेभामा रहेको छ।
रीताबाट
दोस्रो प्रश्न रहेको छ, DNA fingerprint प्रविधिबाट भारतको कुन प्रधानमन्त्रीको हत्यारा पत्ता लगाइएको थियो?
रीताबाट रुको बता रीता
यसको सही उत्तर रहेको छ राजीव गान्धी। राजीव गान्धीको हत्यारा पत्ता लगाइएको थियो DNA फिङ्गरप्रिन्टबाट।
दक्षिणी पश्चिम आइया तो दक्षिण।
त्यस्तै गरी अम्ल र क्षारको शक्ति नाप्ने एकाइलाई के भनिन्छ?
रुको एक मिनट। सीता गीता के दक्षिण में थी सीता और गीता का दक्षिण में ही, मतलब सीता दक्षिण में ही और रीता जो है सीता के पूर्व में ही, गीता का पूर्व में ही।
यसको चाहिँ सही उत्तर रहेको छ pH scale. त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ,
तो मतलब का है सीता चाहे
अनुवांशिक सिद्धान्तका पिता फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ ग्रेगर जोहान मेन्डल।
गीता को रीताबाट और सीता जो है
यिनी चाहिँ अनुवांशिक सिद्धान्तका पिता हुन्।
दक्षिण में
रीता से होता है
त्यस्तै गरी अर्को प्रश्न रहेको छ,
दक्षिण में
कैसे दक्षिण में
अफगानिस्तानको राजधानी कहाँ हो?
सीता गीता को दक्षिण में थी।
प्रश्न फेरि एकपटक, अफगानिस्तानको राजधानी
सीता चाहे गीता दक्षिण, सीता यहाँ बाटे, सीता दक्षिण में।
कहाँ हो? यसको उत्तर रहेको छ काबुल।
ओकरे बाद
अफगानिस्तानको राजधानी काबुलमा रहेको छ, काबुल हो।
सीता चाहिँ गीताबाट
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विभिन्न सामाजिक सञ्जालमध्ये विश्वमा सबैभन्दा बढी प्रयोग हुने सामाजिक सञ्जाल कुन हो?
रीता गीताको पूर्वमा, सीता गीताको पूर्वमा,
यसको उत्तर रहेको छ फेसबुक।
सीता दक्षिण
रुको मर्द देखो बताई था।
फेसबुकलाई बढी युज गर्छन् मान्छेहरूले।
सीता गीता का दक्षिण में ही, तो मतलब सीता गीता का दक्षिण में ही, तो मान चल गीता हो गई ना, तो सीता
त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालको उपत्यका बाहिर सबैभन्दा बढी विकसित जिल्ला कुन हो?
सीता यहाँ आई गई।
यसको उत्तर रहेको छ धनकुटा।
सीता
नेपालको उपत्यका बाहिर सबैभन्दा बढी विकसित जिल्ला चाहिँ धनकुटा रहेको छ।
सीता सीता हो गया, सीता हो गया, दक्षिण में सीता हो गया।
त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, हिमाली
दक्षिण में आई। अरे ई हो, लेकिन
दक्षिण फिर ओकरे बाद है गीता गीता को पूर्व में रीता गीता को पूर्व में, मतलब गीता का पूर्व में बात तो
प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? प्रश्न फेरि एकपटक, हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 15%। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ।
पूर्व हो पश्चिम हो।
अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ,
पश्चिम में हो
हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 15%। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, कफी सर्वप्रथम कहाँ पत्ता लागेको थियो?
गीता गीता यहाँ बाटे
यसको उत्तर रहेको छ इथोपिया।
दक्षिण है तो सीता के रखबा यहाँ देखा ई हो गया फिर सीता ओकरे बाद सीता दक्षिण में बाटे यहाँ देखिए।
कफी सर्वप्रथम इथोपिया भन्ने देशमा चाहिँ यसको उत्पत्ति भएको थियो, पत्ता लागेको थियो।
रुको रुको, भैया बता ऐसा ये के हो गया
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालकी पहिलो महिला मन्त्री द्वारिका देवी ठाकुरानी हुन् भने पहिलो महिला उप प्रधानमन्त्री को हुन्?
ऐसा मतलब गीता हो।
गीता
यसको उत्तर रहेको छ शैलजा आचार्य। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुनुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम मदन पुरस्कार पाउने लेखिका को हुन्?
सीता।
यसको सही उत्तर रहेको छ परिजात। नेपाल चाहिँ यिनी चाहिँ सर्वप्रथम मदन पुरस्कार पाउने चाहिँ लेखिका हुन्।
रीता चाहे गीता को पूर्व में और रीता जो है गीता पूर्व
को हुन् त? परिजात। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, हालै निर्वाचित भएका पाकिस्तानका नवनिर्वाचित प्रधानमन्त्री को हुन्?
पूर्व अब ओकरे बाद सीता चाहे रीताबाट कुन यहाँ बाटे
प्रश्न फेरि एकपटक, हालै निर्वाचित भएका पाकिस्तानका नवनिर्वाचित प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ नवाज शरीफ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो विमान अपहरण कहिले भएको थियो?
दक्षिण पश्चिम दक्षिण,
यसको उत्तर रहेको छ विक्रम सम्वत 2030 सालमा।
पश्चिम आए, पश्चिम से दक्षिण में बाटी। अच्छा ऐसे ऐसे जोड़े ऐसे जोड़े ऐसे करके जोड़े फिर पश्चिम से
खै ती विक्रम सम्वत हो के हो? विक्रम सम्वत नै होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिले भएको हो?
मतलब हल्का हल्का पश्चिम में होता है, फिर हल्का मतलब हल्का दक्षिण में होता है, हल्का पश्चिम में होता है, ऐसा मतलब
यसको उत्तर रहेको छ फरवरी
दक्षिण पश्चिम।
2004मा, सन् 2004 हो।
हाँ चलो तो चलो।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी फिफा विश्वकप जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ ब्राजिल। ब्राजिलले फिफा विश्वकप चाहिँ 5 पटक जितिसकेको छ ब्राजिलले।
ओकरे बाद
त्यस्तै गरी अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 17%।
दक्षिण हो कि दक्षिण पूर्व
तराई प्रदेशले नेपालको लगभग 17% जमिन भूभाग ओगटेको छ। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, विचित्र गुफा कुन जिल्लामा अवस्थित छ? प्रश्न फेरि एकपटक, विचित्र गुफा कुन जिल्लामा अवस्थित छ?
ऊ उता जाए।
यसको सही उत्तर रहेको छ गुल्मी।
पश्चिमतिर जाए।
त्यस्तै गरी लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, परिश्रम सबैमाथि विजय हुन्छ यो भनाइ कसको हो? प्रश्न फेरि एकपटक, परिश्रम सबैमाथि विजय हुन्छ यो भनाइ कसको हो? यसको उत्तर रहेको छ महात्मा गान्धी। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ Thomas Alva Edison. Thomas Alva Edison नाम गरेका व्यक्तिले आफ्नो नाम आफै बिर्सने गर्थे। त्यस्तै गरी अर्को प्रश्न हाम्रो यस प्रकार रहेको छ, चन्द्रग्रहण वर्षमा बढीमा कति पटक लाग्दछ? यसको उत्तर रहेको छ 2 पटक। यो हाम्रो अन्तिम प्रश्न थियो। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियो लाइक र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। हवस् त, धन्यवाद। जय नेपाल। फेरि भेट्नेछौँ अर्को भिडियोमा।